संस्कृति पार्टीले अभियान सरसफाइ अभियान गर्दै लाँदाखेरि देखिएको बुढानिलकण्ठ मन्दिर परिसरभित्रको अवस्थाहरू हेरिदिनु होला। ल है, यहाँ यता आउनुहोस् त, उहाँलाई दिउँ त। ल हेर्नुहोस्, यो चाहिने सम्बन्धित, यता आउनुहोस् त, यो देखाउँ पहिला, यो भ्लगको भाइ आउनुहोस्। ल यो चाहिँ सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो यसमा ध्यान जाओस्। यो यहाँबाट तपाईँको चाहिँ के हुनसक्छ भने आगो मात्रै सल्क्यो भने पनि हाम्रो देवभूमि, हाम्रो तीर्थस्थल, हाम्रो मन्दिर परिसर अवस्था यस्तो छ भनेदेखि यो सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूको ध्यान यसमा कडाभन्दा कडा जाओस् र आइन्दा भोलिबाट यो नहोस् भन्ने हामी श्रम संस्कृति पार्टीले चाहन्छौँ। आज हामी एक दिन सफा गरेर जाँदैछौँ, अवस्था यस्तो छ हेर्नुहोस् है। ल हामी श्रम संस्कृति किन यसरी हिँड्छौँ भन्दाखेरि व्यतिथिको विरुद्धमा, यस्तो अवस्थाको विरुद्धमा। ल हेर्नुहोस्, यसलाई चाहिँ चाँडोभन्दा चाँडो ध्यान जाओस्। लु अब टिप्ने काम गरौँ है। ल झ्याप्पा झ्यापसँगले ल ल गुड, ढ्यालो बाबु हो, गुड गुड गुड। भोलिको नेताहरू, भोलि देश बनाउने कर्णधारहरू। ल
मुलुक बनाउने उनीहरू
हो, मुलुक बनाउने तिमीहरू, तिमीहरूकै लागि त हो नि हामी।
जनताले चढाएको भेटी आज बुढानिलकण्ठमा यो भेटी, जनताले चढाएको यो भेटीलाई यस्तो ठाउँमा लिएर आएर फालियो। कम्तीमा यो एक एक पैसा, एक एक सिक्का होइन जम्मा गरेको भए त यो सबै संरक्षण गर्ने बजेट त हुन्थ्यो नि। हेर्नुहोस्, मन्दिरमा यसरी फोहोर फाल्ने ठाउँमा पैसा फालिन्छ। हुन त हिजो हाम्रो युगमा सुनका मन्दिरहरू बनाइन्थ्यो होइन, त्यसको अगाडि त यो सुन पैसा यहाँ हुनु सामान्य कुरा होला, तैपनि यसलाई एकदम राज्यले ध्यान आकर्षण गरोस्। हेर्नुहोस्, पैसालाई
तपाईँले भेटाएको भेटी चाहिँ राज्य कोषमा
राज्य कोषमा चाहिँ होइन, यसलाई त्यहाँ चन्दामा चाहिँ हामी यसलाई हालिदिउँ। यो एक एक पैसा पनि यसको हिसाब किताब हुन्छ।
डोनेसन बक्समा।
ल यो चाहिँ हामीले अब यहाँनिर सरसफाइ गर्दाखेरि भेटेको भेटी चाहिँ हामीले यहाँनिर चाहिँ चन्दा बक्समा चाहिँ उहाँले यसरी खसालिदिनु भएको छ। ल धन्यवाद फोहोरमा हामीले पैसा चाहिँ फोहोरतिर नि फालेको भेटियो।
फोहोरमा थियो यो भेटी के?
तपाईँले
गुड गुड गुड, बोलो बोलो गर, भेरी गुड। भन भन, राम्रो छ राम्रो छ, भन। जाऊ, नो वरी नो वरी।
ल भनिहाल।
भन भन।
ल ल, जस्तो तिमी एक्लै गाउँछौ
कस्तो राम्रो आइरहेछ, राम्रो भइरहेछ हो।
भन राम्रो भन।
ताली, गुड जब।
ऊ छैन।
ए
छ छ।
उयो अलिक उयो केयर गर्ने, फेरि टिटनस हुन्छ, टिटनस हुन्छ नि खियाले उयो गऱ्यो भने त।
मेरो बच्चाले पनि गरिरहेछ। हे भगवान्, सानो सानो बच्चा हो नि मेरो बेबी। हामी शनिबार शनिबार आएर अब हामी ल ठाउँ ठाउँ।
म चाहिँ निस्कने अब है।
ए हुन्छ, एउटा हामी दुईजना फोटो लिइदिनु।
ल हुन्छ, खै दिनु त क्यामेरा। ल आज चाहिँ हाम्रो लगभग सरसफाइ सकिसकेपछि चाहिँ बच्चाहरूदेखि लिएर यहाँ पार्टिसिपेटहरूले चाहिँ श्रमदाताको टी सर्ट चाहिँ वितरण पनि गरिरहनु भएको छ है।
यता गर। अब ओके, सबैजनालाई सोध्छु है हामी।
Wait, you want me to take video? Okay, first I will say 1, 2, 3. Ready? 1, 2, 3.
अब मेरो सानो सानो बच्चाहरूलाई सोध्न चाहन्छु, अर्कोचोटि हामी आउँदा तपाईँहरूलाई के ल्याइदिउँ? अरू? अन्त श्रमदानमा बच्चाहरू पनि भाग लिने हो अब?
हो।
पक्का हो?
हो।
अनि पढाइ पनि गर्ने हो?
हो।
ओके, पढ्नु पनि हामी पढाउँछु, पढ्ने हो? जरुरी छ। Okay, thank you so much. अन्त भन्न त के हो, के भन्नुपर्छ? यसो गर।
जय श्रम, जय श्रम,
श्रमदान।
जय श्रम।
Thank you.
तिमीहरू आफै आएको कि कसले बोलाएको, कसले पठायो?
ल यसरी बच्चाहरूमा पनि श्रम गर्नुपर्छ भन्ने चाहिँ एउटा चेतनाको विकास पनि भएको छ साथीहरू।
अनि यो नानुले हर्क सम्पाङज्यूलाई एकदम मन पराउँछ।
कारण कसरी मन परायो उहाँलाई?
उहाँको व्यवहार राम्रो भएर।
गुड जब।
उहाँको व्यवहार राम्रो भएर।
उहाँले गरेको कामहरू हेर्नु भएको छ?
ल श्रमदान आजको सरसफाइ अन्तिम अन्तिम चरणमा छ। यसरी टी सर्ट वितरण तथा अन्तर्क्रिया कार्यक्रम पनि भइरहेछ है। ल यस्तो छ साथीहरू, सबैजना श्रमदानमा जोडिनु होला। श्रम गर्नुपर्छ देशको लागि, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। ल जय होस्।
कुमार राई हो, काठमाडौँ जिल्ला श्रम संस्कृति पार्टीको सहसचिव हो र हामीले चाहिँ यो श्रमदान भनेको चाहिँ देशव्यापी रूपमै गरिरहेका छौँ। यो श्रम संस्कृति पार्टीले श्रम अभियान गर्दाखेरि हामीले काठमाडौँमा पनि किर्तिपुरमा पनि लगभग हामीले व्यापक रूपमा हामीले चाहिँ लगभग 3200 रोपनी होइन, 3200 रोपनी लगभग चाहिँ तपाईँको 420 लगभग हामीले चाहिँ सफा गर्ने कार्यक्रम अभियान गऱ्यौँ।
3200 420।
यसमा चाहिँ श्रम संस्कृति पार्टीले मात्रै भन्दा पनि सम्पूर्ण जनताहरूले नै यो सरसफाइ अभियानमा लागौँ, जुटौँ। यो अभियानले गर्दाखेरि हाम्रो सानो अभियानले गर्दाखेरि देशलाई सफा राख्न मात्रै मद्दत नभएर हाम्रो चेतनालाई पनि सफा होस् भन्ने चाहन्छौँ र हामी देशैभरि हाम्रो व्यापक रूपमा हाम्रो श्रम संस्कृतिले यो गरिरहेका छौँ, अभियानहरू चलाइरहेका छौँ। धरानमा त अब श्रमबाटै तपाईँको ठुल्ठुला पार्कहरू बनियो, ठुल्ठुला तपाईँको चाहिँ आयमूलक कार्यक्रमहरू सिर्जना भयो। हामी काठमाडौँमा पनि यसरी जुट्यौँ भने यहाँ पनि हामीले राम्रो राम्रो कुराहरू गर्न सक्छौँ। आज दुई चारजना हुन्छौँ, भोलि जोडिँदै जानुपर्छ। एउटा फुलमा मालामा गाँसिँदै गाँसिँदै हामी सम्पूर्ण नेपाली मालामा गाँसिनुको लागि यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। जय श्रम संस्कृति, जय माता।
हजुरलाई टी सर्ट पुग्यो हो?
हाम्रो यहाँ समितिलाई जानकारी छ
छैन।
फोनमा कुरा गर्नु पर्यो, फोनमा होइन, सके भेटेर नसके कुरा गरेर।
हामी चाहिँ संसद पार्टीको मान्छेहरू आएका छौँ। हामी तपाईँहरूको एरिया सफा गर्ने प्रोग्राम छ आज भनेर जानकारी
दिनु।
आजभन्दा हिजो अस्ति नै गर्नुपर्छ।
हिजो भ्याइएन कि?
नभए नि आजै भने गरौँ, नभए के बाटो गराउन अहिले दिएन भने हामी यहाँनिर जाऊँ, तपाईँले गाउँसम्म केही छैन।
यहाँ अध्यक्षलाई लगाउनु पर्यो भने त्यो भ्याउँदैन भनेर
त्यो त गर्नुपर्छ। त्यो कस्तो हुन्छ भने नेतालाई सल्लाह दिने मान्छे राम्रो भएन भने त्यो नेताले बडो दुःख पाउँछ।
ठिक भन्नु,
मैले अहिले भने नि यो कुरो गर्नै पर्छ क्या।
त्यो त अस्ति नै गर्नुपर्छ भनेर।
डाक्टर साहब अस्ति नै भएन, आज नम्बर मागेर
अझ प्रहरीले प्रहरी पनि आउँछ क्या, दुईजना चारजना पठाइदिन्थ्यो क्या आज प्रहरी।
अध्यक्षलाई खबर गरौँ न यहाँ समितिको।
दर्शन गरेर वरिपरि हामी निरीक्षण गरेर पनि आयौँ। अबको हाम्रो कार्यक्रम यो बत्ती बाल्ने, यो पित्तलको बत्ती बाल्ने वरिपरि लगाएको छ, त्यसलाई चाहिँ हामी तल्काउने काम गर्छौँ। कोही साथीहरू चाहिँ मन्दिर वरिपरि चाहिँ यो फोहोरहरू टिपेर सरसफाइमा लाग्छौँ र यहाँ उपस्थित अन्य भक्तजनहरू कोही सरसफाइ अभियानमा जोडिन चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ र हरेक तवरले के कसरी गरेर सहयोग गर्न सक्नुहुन्छ हामीलाई सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्नुभएकोमा हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। यसबारे केही थोरै बोल्नुहुन्छ, गर्नुहुन्छ? अब हामी सबैजना रेडी छौँ है? रेडी छौँ।